एसईई दिएको छ र रिजल्ट कहिले आउँछ भन्ने पर्खिनु भएको छ अहिले। आजको भिडियोमा तपाईलाई एसईईको रिजल्ट कहिले आउन सक्छ र मोबाइलबाट कसरी चेक गर्न सक्नुहुन्छ म सजिलो बताउनेछु। नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशालामा। यदि तपाईँहरू एसईई स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियो तपाईँ अन्तिमसम्म हेरिदिनु होला। सामान्यतः एसईई रिजल्ट परीक्षा सकिएको करिब एक महिना जति भएको होला। अनि एसईईको रिजल्ट कहिले आउँछ? वैशाख 28 गते आयो भने ठिकै छ, नत्र वैशाख 29 गते आउने नै छ। अनि एसईईको रिजल्ट आयो भने त्यो कसरी चेक गर्न सक्नुहुन्छ? त्यो चेक गर्नका लागि सर्वप्रथम क्रोम वा गुगलमा जानुहोला। म क्रोममा गएँ, त्यसपछि यहाँ लेख्नुहोला ntc.net point, त्यसपछि एनपी लेख्नुहोला अनि एसईई रिजल्ट 2083 लेख्नुहोला, 2083। त्यसपछि फर्स्ट वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 81 को अहिले नै 81 को हेराउँछ, अहिले आएको छैन। यहाँ आएको खण्डमा तपाईँहरू यहाँ सिम्बल नम्बर लेख्नका लागि भन्छ, तपाईँ आफ्नो सिम्बल नम्बर यहाँ लेख्नुहोला। यहाँ जुम गरेर हेराइदिन्छु, यहाँ सिम्बल नम्बर अनि डेट अफ बर्थ लेखेर सबमिट गर्नुहोला। सबमिट गरेपछि तपाईँको रिजल्ट यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि एउटा कुरा अझै भन्न चाहेँ, अझ तपाईँहरू एसईई सकेर अब के गर्दै सोचमा हुनुहुन्छ भने तपाईँ मेरो युट्युब च्यानलमा गएर नेपाल टिच पाठशाला सर्च गर्नुहोला। नेपाल टिच पाठशाला, नेपाल टिच पाठशाला सर्च गर्नुहोला। यहाँ तपाईँ यसरी गरिसकेपछि तपाईँ के पढ्न चाहनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भ्यू च्यानलमा गएर यहाँ प्लेलिस्टमा हेर्नुहोला। यहाँ हेर्न सक्नुहुनेछ कहाँ गयो नेपालको हरेक कोर्सको चाहिँ यहाँ फुल अपडेट दिएको छ। यसपछि के गर्ने, स्टाफ नर्सिङ यहाँ छ, diploma in pharmacy, diploma in veterinary, यसपछि एग्रिकल्चरको बारेमा दिएको छ, यसपछि सिभिल इन्जिनियर, त्यसपछि डिप्लोमा इलेक्ट्रिकल इन्जिनियर सबैको दिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो खण्डमा एक लाइक अनि एक सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, thank.